चम्किने चिज सबै हिरा हुँदैन नि त, बालेन शाह हिरा हो के।
कस्तो रमाइलो लाग्यो कतिमा आएँ होइन।
न्युरोडको उनै चेन्ज भयो अहिले त, स्वरूपै चेन्ज भयो।
अब यति गर्दा कति सफा थियो हेर्दा नै मान्छेलाई कसरी आनन्द के खुल्ला बाहिर हिँडे जस्तो क्या, अब विदेश जस्तो लाग्यो अहिले चाहिँ।
अब त नाची नाची हिँड्ने जस्तो त भयो।
त्यो ब्रड देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो क्या होइन। पहिला अघि मैले भनेँ नि तपाईँहरूलाई, हामी पहिला हिँड्दाखेरि कस्तो कन्जस्टेड हुन्थ्यो, त्यसपछि हामी बाहिर यो सडकमा बसेर हिँड्नु पर्छ, मजबुरी क्या हुन्छ नि, त्यसले गर्दाखेरि अहिले चाहिँ अब we are really happy.
अलिकति हिँड्दा आफूलाई एक्सर्साइज पनि त हुन्छ नि, हिँड्दा के भयो त, हाम्रो सुन्दर न्यु रोड हेर्दै हिँड्दा कति आनन्द आउँछ होइन त।
यस्तो भिडभाड थियो कि पकेट मार्नेदेखि डर है मेन कुरा, यस्तो भिडभाड थियो कि अहिले त खुल्लम खुल्ला हेर्नु न कति आनन्द छ हिँड्न पनि, एकदमै राम्रो लाग्यो अहिले त।
बाइक राखेर नि कति चौडा युज भइरहेको थियो नि त, त्यसलाई युज गरेको त हो नि फुटपाथलाई। सो के फरक त परेको छ जस्तो लाग्दैन है।
थोरै बोल्ने काम धेरै गर्ने, त्यस्तै मान्छेको खाँचो छ नेपालमा।
बालेन जस्ता छोरा 4 जना जन्मिएर यो देश उथल पुथल होस्, हाम्रा छोराछोरी विदेश गएका फर्केर आउँ आउँ लागोस्।
अब युवाहरूलाई दिनु पर्यो क्या, बालेन शाह जस्तो मान्छेलाई दिनु पर्यो नेतृत्व, होइन म्याम?
हामीलाई चाहिँ अलिक ड्यासिङै लाग्छ, जुन आर्ट उहाँले एकदमै गर्नुभयो नि त्यो चाहिँ एकदम सराहनीय छ भनौँ न एउटा।
बाहिर भएर भनेको होइन, बाई हार्टली नै उसले देशको लागि यति राम्रो गरिरहेको छ भने अफकोर्स ऊ राम्रो भएर त उसले जित्न पायो नि त। अब फेरि नेक्स्टमा पनि बालेन सरै आओस् भन्ने मेरो एकदमै इच्छा।
आजभन्दा उहाँ अलिकति ढिला भएछ, 5 वर्षदेखि 10 वर्ष अगाडि जन्मिनु भएर गरिदिनु भएको भए हाम्रा छोराछोरी सायद जाँदैन थियो होला नि।
डेफिनेटली यङ ब्लड हो, अलिकति अग्रेसिभनेस त निस्किहाल्छ होइन, त्यो त डेफिनेटली हो होइन। तर अलिकति उहाँ अब, तर हामीलाई यस्तो नेता चाहिँ चाहेको, ए नेता नभन्नु लिडर चाहिँ हामीलाई चाहेको छ। बालेन सरको कुरा गर्दाखेरि चाहिँ सुनिता म्यामलाई पनि बिर्सिनु चाहिँ हुँदैन है। उहाँ पनि एकदमै जो इभन दो उहाँ चाहिँ पोलिटिकली आउनु भए तापनि तर उहाँले चाहिँ बालेन सरलाई चाहिँ साथ चाहिँ दिनुभएकै छ, त्यो पनि एकदम एप्रिसिएट चाहिँ गर्नै पर्छ योमा। किप गोइङ, यो नै हाम्रो लागि एकदमै राम्रो र जनताहरूले चाहेको पनि यही हो होइन। र डेफिनेटली तपाईँले फ्युचरमा अझ राम्रो हुन्छ र तपाईँलाई चाहिँ हामीले डेफिनेटली पिएमको रूपमा चाहिँ we want to see.
दर्शकवृन्द, विभिन्न रस्साकसी बीच अन्ततः न्युरोडमा फुटपाथ बनेको छ। साँघुरो फुटपाथमा हैरानी भोगेका सर्वसाधारण फुटपाथ ठूलो र फराकिलो भएसँगै दङ्ग परेका छन्।
एउटा पसलबाट निस्किँदाखेरि ब्याग बोकेर जाँदाखेरि चाहिँ यस्तै घुइँचोमा मलाई यसरी ब्यागमा के राखिदिएछ, अनि सँगैको केटाले नै मलाई दिदी दिदी तपाईँको ब्यागमा कसैले भमिट गरिदिएको जस्तो छ भने क्या। अनि मैले यसो हेरेँ साँच्चै लागिरहेको रहेछ। पछि त अनि म दौडेर उता आर्नेस्केटमा जाँदाखेरि त्यहाँनिर होइन होइन तपाईँलाई त कसैले बिस्किट छरिदिएको हो यो चोर्नको हिसाबले। त्यस्तो जे होस् उनीहरूलाई जे पनि गर्न सजिलो थियो नि त, सानो बाटो हुँदाखेरि भिड हुन्थ्यो, थाहा हुँदैन थियो।
बाटो त एकदमै राम्रो, बालेन शाहजीलाई चाहिँ नि धेरै धेरै धन्यवाद। मान्छे हिँड्ने बाटो ठुलो चाहिन्छ वास्तवमा, यो वास्तवमै ठुलै भयो क्या अहिले चाहिँ नि।
हो नि, भनेको पहिलो प्रायोरिटी विश्वभरि नै पैदल यात्रीलाई दिइन्छ होइन, त्यही गर्न खोजेका हो नि बालेनले।
हो। हजुर हजुर, धेरै राम्रो राम्रो कुरालाई त एप्रिसिएट गर्नुपर्छ, धेरै राम्रो गर्नुभयो, thank you Balen Shahji. गरे सबै हुन्छ, एउटा मात्र भएर हुँदैन, बालेन शाह जस्तो अरू पनि हुनु पर्यो। अब के रहेछ त गरेर देखाउनु भयो नि त, हामी सबैले देख्यौँ नि त। उहाँ जस्तो 3-4 जना भए त देश गाउँ विकास गरेर सबै पुरै संसारै बदलिन सक्दो रहेछ नि त, होइन त?
हो, जस्तो उहाँको बारेमा वर्णन गरिरहँदाखेरि तपाईँको मुहारमा पनि मुस्कान देखिरहेको छु क्या दिदी
होइन, एकदम धेरै धेरै मैले चिनेको छैन नजिकबाट होइन, तर देखेको पनि छैन, टिभीमा देख्ने यस्तो फेसबुकहरूमा हेर्ने, तर उहाँलाई धेरै धेरै धन्यवाद।
पब्लिकको तपाईँले दुःख हेरेर सायद मेबी योभन्दा अझै राम्रो होस् भन्ने तपाईँसँग अपेक्षा गरेको छौँ र it's very appreciated है त बालेन सरको यो काम चाहिँ।
है। म्याम, यो पहिला तपाईँ आउँदाखेरि न्यु रोडको यही फुटपाथमा हिँड्दाखेरिको अनुभव, अहिलेको अनुभव सुनाउनुहोस्।
अहिले it's very better, very nice, comfortable होइन, अहिले फ्री भयो। पहिला त मान्छेलाई धकल्दै एक्सक्युज मी भनेर हिँड्नुपर्ने कति गाह्रो थियो, तर अहिले त एकदमै फ्री, राम्रो, एकदमै खुसी लागेको छ। जसले राम्रो गर्छ त्यसलाई अप्रिसिएट गर्नु सबैले जान्नुपर्छ। मेबी होला कतिले अब के भन्छ, सबै हामी एउटै परिवारमा 5-6 जना भएर त मिल्न सक्दैनौँ भने ल त बालेन सर त यसरी आएको एक्लै होइन, उसले एकदमै स्वतन्त्र भएर काम गरिरहेछ। अभियसली उसलाई काम गर्न आउँदाखेरि के अब्सटिकल त आउँछ, तर पनि गरिरहेछ। हामी त भेरी ह्याप्पी।
हेर्नुहोस्, यो पोलिटिक्स हो होइन, अब पोलिटिक्समा त जे पनि हुन्छ। त्यसले गर्दा अब बालेन सरलाई चाहिँ हामी के भन्न चाहन्छु भने जस निर्धक्क भएर राख्नुहोस्, जनता साथ छ। तर अब उहाँ पनि एउटा यङ हो जेनेरेसन होइन, अलिकति आफूलाई पनि कन्ट्रोल गरेर र जनतालाई पनि अलिकति जनताको पिर मर्का पनि यसो बुझेर चाहिँ चल्नुभयो भने झन् बेस्ट।
उहाँको एग्रेसनलाई कन्ट्रोल गर्नु पर्यो भन्नु खोज्नुभयो।
एक्ज्याक्टली, अलिकति हल्का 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 होइन, किनभने डेफिनेटली यङ ब्लड हो, अलिकति अग्रेसिभनेस त निस्किहाल्छ होइन, त्यो त डेफिनेटली हो होइन। तर अलिकति उहाँ अब, तर तर हामीलाई यस्तो नेता चाहिँ चाहेको, ए नेता नभन्नु, लिडर चाहिँ हामीलाई चाहेको छ। सरसफाइको कामै कस्तो राम्रो भइरहेछ काठमाडौँ अहिले जसले पनि आउँछ यस्तो वाउ भनिरहेछ नि त काठमाडौँलाई होइन। त्यो नै सरसफाइ अब उहाँ मेरो साथीले भने जस्तै धेरै चिजहरू छ, तर पनि स्पेसली चाहिँ अहिले सरसफाइ। पहिला अब त्यो फोहोरले कति बाटो ओगर्थ्यो भनौँ न, उहाँ आउने बेलाको ताकातिर र त्योभन्दा पहिला होइन, तर अहिले अब सफाइ कति सफा छ र यो चाहिँ कन्टिन्यू होस् भन्ने हामी चाहना छौँ। र त्यसमा चाहिँ हामी जनताले पनि साथ दिनुपर्छ है उहाँलाई, उहाँले एक्लैले मात्र गर्नु त सक्दैन डेफिनेटली होइन, तर हामीले पनि साथ चाहिँ दिनुपर्छ।
साह्रै राम्रो, साह्रै राम्रो। बालेन शाहले गरेको काम साह्रै राम्रो छ। हामीकोतिर पनि एकदम खोलाको किनार बागमती मनोहरा कस्तो राम्रो हराभरा बनाइदिनु भएको छ। विदेशको पार्क छ, भिजन छ, तर म त विदेश पनि जान्छु, म अमेरिका जान्छु, क्यानाडा जान्छु, तर मान्छे नेता जान्छन् कि त्यहाँ गएर यो गन्ध नाक फालेर सुगन्ध नाक बोकेर आएर केही गरेका छैन।
पार्क पनि छ नि त्यहाँ त।
तर बालेन शाह जस्तो छोरो जन्म्यो, धन्य जय होस्, उहाँले गरेको साह्रै राम्रो छ। फुटपाथमा पसल राख्नुपर्छ, एउटा व्यवस्थित राख्नु पर्यो, व्यवस्थित भएर बस्नु पर्यो।
हो
उहाँहरूले व्यापार गरेर खान पाउनुपर्छ, तर व्यवस्थितले बाटो अवरोध गर्न चाहिँ पाइएन। र यो जाम, यो घन्चमञ्च घटाउनु पर्यो, एक्सिडेन्ट बढी भइरहेछ। त्यसमा राम्रो राम्रो हाम्रो देश, हाम्रो भगवान् पशुपतिनाथको देश हो यो। यो विश्वमा डुलिसकेँ, तर मैले हाम्रो नेपाल जस्तो एकजनाले कमाएर सातजनाले खाने देश मैले कहीँ पनि देखिनँ। एकजनाले कमाएर एकजनाले खाइरहेछन्, तर हाम्रो देश साह्रै साह्रै पशुपतिनाथको कृपा होस् र बालेन जस्तो छोरो चारवटा जन्मिउन्, यो देश उथल पुथल होस्, जय होस्।
हो, भनेको परिवर्तन त एकजना भए पनि नि हुँदो रहेछ नि।
हुँदो रहेछ नि, हुँदो रहेछ नि। सच्चा मान्छे तपाईँको यस्तो नि, हजुरको एउटा चाहिँ बाल्टीमारी धमिलो पानी छ भने एउटा थोपा पानीले त धमिलै हुन्छ नि, तर बाल्टीमा सङ्लो पानी छ भने एक थोपो धमिलो हालेर त्यसलाई बिगार्छ। त्यस कारणले सबै सप्रिन सकियो भने, हामी सबै सप्रियौँ भने त उहाँको पहललाई जित्न सकियो नि त, पक्कै पनि जित्न सकियो नि।
पक्कै पनि।
उहाँले गरेको अहिले साह्रै राम्रो छ, उहाँलाई धेरै धेरै धन्यवाद। बालेन जस्ता छोरा चारजना जन्मिएर यो देश उथल पुथल होस्, हाम्रा छोराछोरी विदेश गएका फर्केर आउँ आउँ लागोस्।
विदेशमा हेर्नुभयो, जो जसले विदेश गएर फुटपाथको अनुभव गर्नु भएको छ नि दिदी, उहाँहरूलाई यो गजब लागेको छ।
हो हो,
जो जसले देख्नु भएको छैन उहाँहरूलाई वाहियात लागेको छ।
ए होइन, यो एकदम राम्रो काम गर्नुभएको छ, यो वाहियात छैन। उहाँले गरेको काम जय धन्य छ। सबैले बाटो सफासँग हिँड्न पाउनु पर्यो, सबैले सहज हुनु पर्यो, सुरक्षित हुनु पर्यो, चोर डाका लुटपाट हुनु भएन, सबैले गरी खानु पर्यो, मेहनत गर्नु पर्यो। हाम्रा छोराछोरी पनि मेहनत गर्न गएका छन्, यहाँ पनि सबैले मेहनत गर्नु पर्यो, तर व्यवस्थितले मेहनत गरौँ।
छोराछोरीसँग नेपालमै बस्ने वातावरण होस्।
बस्ने होस्, छिटो छोराछोरी नेपाल फर्किने वातावरण होस् र यो सबै हराभरा भएर उताको सबैजना फर्किने वातावरण मिलोस्, पक्कै पनि मिलोस्।
पक्कै पनि। उहाँलाई के भन्न चाहनुहुन्छ बालेन शाहलाई, ल भन्नुहोस्।
बालेन शाहलाई धेरै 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 धन्यवाद। बालेन शाह जस्तो, मैले अघि नै भने त, बालेन शाह जस्तो छोरो चारजना जन्मिन पाएको भए यो देश अर्कै हुने थियो। आजभन्दा उहाँ अलिकति ढिला भएछ, 5 वर्षदेखि 10 वर्ष अगाडि जन्मिनु भएर गरिदिनु भएको भए हाम्रा छोराछोरी सायद जाँदैन थिए होलान् कि भन्ने अहिले आशा छ हामीलाई। हामी धेरै खुसी छौँ, हामी त धेरै खुसी छौँ। यस्तो गरेर संसारै रमाइलो राम्रो बनाइदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई धेरै धेरै धन्यवाद र बालेन शाहलाई धेरै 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 धन्यवाद।